ट्रेन के कसो छ गाउँतिर?
गाउँतिर?
यसो हामी यसो छिरेको हो।
गाउँतिर एकदम ठिक छ सर, किनभने एउटै गाडी चल्छ।
त्योमा पनि अझै अर्को के कुरा छ भनेपछि जसरी तपाईँहरू गाडीमा त बस्नुहुन्छ, एउटा पुलिसको ट्राफिकको मात्र दायित्व होइन कि चालकलाई सजग गराउने।
एकदम ठिक।
कुनै बेला चालकले लापरवाही गरेको, सहचालकले चलाइरहेको, खलासीले चलाइरहेको थाहा पाउँदा हामी चुप्प लागेर बस्ने बानी हुन्छ कि हाम्रो।
हजुर।
त्यो चुप्प लाग्ने बानी हटाउने के, तपाईँले 100मा र 103मा फोन गर्ने होइन, त्यो तपाईँको नाम बरु गोप्य राखौँला होइन, मेरो यति यति नम्बरको गाडी फलाना ठाउँबाट आउँदैछ, यसमा चाहिँ मेरो चालकले मलाई जाँड खाएको जस्तो लाग्छ होइन, राम्ररी चलाएको छैन जस्तो लाग्छ भन्ने त्यस्ता कुराहरू हामीलाई 100 र 103मा फोन गरेर जानकारी गराउनु पऱ्यो कि हजुरहरूले।
हजुर।
हजुरहरूको पनि दायित्व हो यसमा होइन। सवारी दुर्घटना न्यूनीकरणमा मात्र पुलिसले बाटो आउँछ, कागजपत्र माग्यो, हामीले त चालकसँग कुरा गर्छौँ होइन, त्योभन्दा बढी त चालकलाई हजुरहरूले चिन्नु भएको हुन्छ।
नमस्कार, नमस्कार।
भित्र बसिसकेपछि त 1-2 घन्टाको सफर हुन्छ नि त, त्यो बिचमा हजुरहरूले चिने हुन्छ। अनि कुनै बेला तपाईँहरूलाई सिट पाएन होइन, अब बुढो मान्छे आउनुभयो, अशक्त मान्छे, सिट पाएन, यहाँ अशक्त बस्ने ठाउँमा भर्खरको केटा मान्छे बसिदिएको छ होइन, उठ्नै खोज्दैन।
हजुर। हजुर हो।
त्यो अवस्थामा पहिला सहचालकलाई भन्नुहोस्, गाडीको स्टाफलाई, उसले पनि गराएन भने चाहिँ 100 र 103मा फोन गर्नुहोस् होइन। महिलाले पनि महिला सिटमा आरक्षण सिट हुन्छ कि, महिला सिट छ नि जसरी आरक्षण सिट हो, यस्तोमा सिट पाएन, यहाँ केटा मान्छे बसिरहेको छ, रिक्वेस्ट गर्नुहोस्, यो हेर्नुहोस् त यहाँ महिला सिट रहेछ, तपाईँहरू उठिदिनुहोस् त, हामी बस्छौँ भन्नुहोस् महिला मान्छेले।
हजुर। हजुर।
हो यहाँ महिला नै बसिरहेको छ, महिला सिट प्याक छ भनेपछि अरू ठाउँ बस्दा हुन्छ महिलाहरूले है।
हजुर।
त्यति हो हाम्रो अनुरोध। अनि गुम्सेर भित्रै मनमा राखेर हामी म त भोलि पनि यही बाटो हिँड्नु छ, ड्राइभरको बारेमा केही भन्यो भने चाहिँ भोलि मलाई चढाइदिन्न कि गाडीमा भन्ने हुन्छ कि धेरै जसोको, त्यो कुरा चाहिँ नराख्नुहोस् मनमा गुम्साएर।
हजुर।
चालकले गरेका हरकतहरू नराम्रा हरकतहरू, राम्रा चिजलाई त प्रोत्साहन पनि दिनुपर्छ है। नराम्रा कामहरू जसै खलासीलाई चलाउनु दियो, मादक पदार्थ सेवन गरेर चलायो, त्यो अवस्थामा 100 र 103मा फोन गर्नुहोला है। सवारी दुर्घटना न्यूनीकरणमा तपाईँहरूको पनि ठुलो भूमिका हुन्छ, सहयोग।